हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानी माफ।
नमस्कार, म भाग्य नेउपाने। तपाईहरु हेर्दै हुनुहुन्छ रिसानी माफ युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नछुटाउनु होला। Thank you so much सबैलाई।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
क्या सुन्दर गाउँ है, डाँडा काँडा साँच्चै राम्रो छ है यो गाउँ, कति सुन्दर हो। वाउ। नमस्कार हजुर।
नमस्कार। हजुरहरूलाई त मैले चिनिनँ नि, यो गाउँमा पहिलोपटक आउनुभयो?
हजुर, म भाग्य नेउपाने। हामी चाहिँ यो गाउँमा पहिलो पटक आएको। काठमाडौँदेखि कोही दुखी पीडित यो गाउँमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नु भनेर हामी आएको छौँ यहाँ। कोही तपाईँले त्यस्ता दुखी पीडितहरू देख्नुभएको छ यो गाउँमा जो चाहिँ अत्यन्तै धेरै पीडित छन्?
ए हजुरहरू पीडित खोज्दै आउनुभएको, अन्त कहीँ जानु पर्दैन नि हजुर।
हजुर,
ए म आफै पीडित छु, हेर्नुहोस् त मेरो हालत।
यसो हेर्दाखेरि त तपाईँ दुःख पाएको जस्तो त देखिनुहुन्न त, हेर्दा त मभन्दा हट्टाकट्टा हुनुहुन्छ त। के चाहिँ पीडा हो नि तपाईँको? के पीडित हो?
म स्वास्नी पीडित हजुर।
कस्तो पीडित हो त यो त? अनि अलिक फरक पीडित हुनुहुँदो रहेछ है।
जतिखेर पनि फेसबुक र टिकटक मात्रै चलाएर बस्छे, डाडु पन्यो कहिल्यै चलाउँदिनँ। मैले सम्झाउन खोजेँ उल्टै मलाई कुच्चो लिएर लखाट्छ हजुर। त्यसैले म जस्तो पीडित यो गाउँमा अरू कोही छैन हजुर। हजुरले उद्धार गरिदिनु पर्यो हजुर।
तपाईँको उद्धार तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी पुरुषहरूले पनि हाम्रो घरको काम आफै गरेर महिला दिदीबहिनीहरूलाई सपोर्ट गर्न सक्छौँ। घरका किचनका घरायसी कारोबारहरू हामीले पनि गर्न सक्छौँ नि। हामीले गरेपछि मात्रै यो समाधान हुन्छ। त्यसकारण तपाईँ स्वयंले पनि गर्न सक्नुहुन्छ। यो ठुलो समस्या होइन, तपाईँलाई त्यस्तो समस्या चाहिँ लागेको होला। हामी त यो गाउँमा त्यस्ता दुखी पीडित जो असहाय दुखी पीडित गरिब हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ सहयोग गर्न आएको हो। तपाईँ यस्तो स्वास्नी पीडितलाई चाहिँ होइन है त।
ल ठिक छ, तपाईँहरूले मलाई सहयोग गर्ने मान्छे देखाउनु भएन, म चाहिँ तपाईँहरूलाई एउटा सल्लाह दिएर सहयोग गर्छु।
भन्नुहोस् त, कस्तो सल्लाह?
यदि बिहे गर्नु भएको छैन भने जिन्दगीमा कहिल्यै बिहे नगर्नु, स्त्रीबाट परै बस्नुहोस्। पोल्छ, भतभती पोल्छ, खप्नै नसकिने गरी पोल्छ।
तपाईँ त बडो मजाको हुनुहुँदो रहेछ, गाउँ छिर्ने बित्तिकै हँसाउनु भयो। यसरी नै रमाइलो हुनुहुँदो रहेछ। भविष्यमा चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्यो है मलाई, एकदम खुसी लाग्यो। हामी जान्छौँ है, ल नमस्कार।
हस्।
ए टोपी खाने, टोपी खाने, ए टोपी खाने। होइन यो किन बोल्दैन? टोपी खाने, ए टोपी खाने,
टोपी खाने कि टोपी खाने भनेर किन त्यसरी हाम्रो च्यातेको के भयो?
मेरो टोपी खानु।
ल ल के ल बाउलाई सिक्या।
अब हामी मालामाल हुँदैछौँ। एकैचोटि रोडपतिबाट सिधै करोडपति बन्दैछौँ हामी।
रोडपतिबाट एकैचोटि करोडपति बन्नलाई के हामी नेता हो र?
नेता होइन, अभिनेता। अब तैँले र मैले पुरा अभिनेताको जस्तै अभिनय गर्नुपर्छ, बुझिस्? हाम्रो गाउँमा छ नि त्यो दुखी पीडितहरूलाई सहयोग गर्ने युट्युबर, त्यो नमस्कार म भाग्य न्यौपाने भन्ने छ नि, त्यो आएको छ।
ए हो र?
अब भाग्य न्यौपानेले हाम्रो भाग्य चम्काउँदैछ। तर त्यसको लागि तैँले यो एउटा हात बलिदान दिनुपर्ने हुन्छ।
दुश्मनको लागि यो हात सलाम हो भनेदेखि साथीको लागि यो हात फलाम हो, फलाम। यस्तो अमूल्य हात कसैले पैसाको लागि बलिदान दिन्छ?
ठुलो कुरो गर्छ, तेरो यो हातले जिन्दगीमा कहिले करोड कमाउन सक्छ? यहाँ सुन केटा, बरु तेरो यो हात फाल्यो भने पैसाको त यहाँ खोलो बग्छ, खोलो। सहयोग त आएको आए आएको आए हुन्छ।
अनि त्यो सहयोग आएको पैसाले सुनेको हात हाले भइहाल्यो नि। मान्छेले उहाँ सुनको दाँत हाल्छन्, तैँले सुनैको हात हाल्दे। उहाँ गिनिज बुकमा नि नाम पनि लेखिन्छ।
परेको छैन मलाई गिनिज बुकमा नाम लेख्न, बरु तेरै हात काटेर हिराको हात लगा न, चन्द्रमाको गिनिज बुकमा नाम लेखिन्छ।
हेर न फेरि त्यहाँ हँस आउँछ। अब मेरै हात काटेर फालेपछि पैसा चाहिँ कसले गन्छ? अब करोड करोडको बिटो आउँछ। अब तँलाई हिसाब भने चाहिँ पिसाब आउँछ।
त्यसो भए पैसा गन्ने म्यानेजर राखौँला नि त।
लु भो भो, धेरै जान्ने भएर 12-27 कुरो नगर। यहाँ सुन, अब हामीले कसैले पनि चाल नपाउने गरी एउटा काम फत्ते गर्नुपर्छ। खोइ तेरो हातले त के गर्नु? यो लुगा खोल्दा, लुगा खोल्दा,
किन लुगा खोल्नु पर्यो भन्न, के गर्नु पर्यो?
लुगा नखोल्ने।
कहाँ खोल्ने?
त्यसो भए यसो के गरौँ भन्दाखेरि तैँले यो हात टक्क यो लुगाबाट निकाल्ने होइन, अनि यो हातलाई लगेर यता बाँध्ने, अनि तैँले यो हात नबाँध्दाखेरि यो सर्टको बाउलो चाहिँ यो लुगाको बाउलो यहाँ लन्द्रेङ्ग ढुन्याउने है।
ए लुगा अँ ए अँ
अनि के अर्को के गर्ने भने तेरो यो खुट्टो छ नि, सकिन्छ भने यो खुट्टालाई परक्क बटाएर लगेर यहाँ कमरमा टनक्क कसेर बाँध्ने होइन।
अँ अँ
अब सकिँदैन भनेदेखि तैँले के गर्ने भनेदेखि हिँड्न नसक्ने जस्तो एकदम लुलो जस्तो खुट्टो यसो बाङ्गो पारेर बस्ने, अनि
अँ त्यो प्यारालाइसिस लागेको जस्तो।
कुरो बुझ्यो त्यस्तो गर्ने होइन।
अँ
अनि तँलाई टक्कसँगले व्हिल चेयरमा राख्ने।
ए
त्यस पछाडि भाग्य न्यौपानेले देखेपछि त नमस्कार आदरणीय दर्शकवृन्दहरू, म भाग्य न्यौपाने। अब यहाँहरू समक्ष मैले यस्तो बालक पस्किँदैछु जुन बालक हिँड्न पनि सक्दैनन्, उहाँको हातले काम पनि गर्दैनन् भनेर उहाँले खोकिसके पछाडि त बाप रे बाप, पैसाको त पहिरो गयो, करोडपति हुन्छौँ हामी।
है
त्यस पछाडि त तर म सिधै काठमाडौँ गएर नि एउटा घर किन्ने, एउटा गाडी किन्ने, त्यसपछि
अँ गाडी चाहिँ रातो है, रातो।
त डिस्कोमा छम्मा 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 गरेर डान्स हान्नुपर्छ।
सर एउटा कुरा नि, मेरो सानो रिक्वेस्ट नि, म चाहिँ त्यो एउटा यस्तो राम्री कुइरिनीसँग पनि बिहा गर्छु है त्यही पैसाले।
मलाई के के नै भन्ला भनेर राम्रै कुइरिनी मात्रै होइन, कतिवटा कुइरिनीसँग बिहा गर्छ त्यो मलाई भन्न त्यति बेला।
लौ न, कतिखेर कता हात लगाएर कता ड्याङ्ग पार्नुपर्ने, लौ न लौ,
ल तर हिसाब किताबमा चाहिँ एकदम क्लियर हुनुपर्छ नि फेरि, फाँट आदि आदि।
भइहाल्छ नि।
बुवा के भयो, किन एक्लै टोलाएर बस्नु?
म तेरै बारेमा सोध्दै थिएँ छोरी। हेर अब म बुढो भइसकेँ, अब नाति नातिना खेलाउने रहर पनि अधुरै छ। तेरो दाजु बिर्सेको ताल पनि त्यही हो। तैँले अब बिहे गर्नु पर्यो छोरी।
बुवा मैले बिहे गरेर गएपछि हजुरको केयर कसले गर्छ भन्नुहोस् त?
म गर्छु नि, म उहाँको राम्रो हेरचाह गर्छु, लिनुहोस् चिया।
ए आज अचानक किन मेरो बिहेको कुरा चल्यो भने त? आफ्नै बिहेको कुरा चलाउनलाई पो रहेछ होइन?
छोरी
थुक्क बुवा, आफ्नो नातिनी भन्दा पनि कम उमेरको केटीसँग अलिकति लाज लाग्दैन तपाईँलाई?
ल के भने कि
पख्नु नि तपाईँलाई, मैले तपाईँलाई यतिसम्म गिर्नुहुन्छ जस्तो लागेको छैन क्या बुवा? पख्नुहोस्, दाइ त आओस् न अनि थाहा हुन्छ।
मेरो कुरा सुन्न त।
मेरो बिहे गरिदिने होइन?
होइन, म कहाँ गएको छु र, म यहीँ त छु नि।
होइन है दारे, यहाँ फलैचा मुनि त के गरेर मरिरहेछस्?
हेर नि त्यहाँ कसो गरेको छु, बसे होइन कि सुतेको। अब रातभरि भित्र सुत्दाखेरि गर्मीले हप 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 भएर अनि यहाँ भित्र आएर मजाले चिसो हावा खाएर एसीको हावा खाँदै बस्छ।
घरमा यहाँ बुवाले केटी भित्र वितण्ड मचाइसक्नु भयो, त्यहाँ यहाँ मुनि लुकेर मरिरहेछस्।
हेर नि त्यहाँ कसो गरेको छु, बाउले भित्र आएको होइन कि मैले भित्र आएको। खासमा उनी मेरो साथी हुन्, यो गाउँमा एनजिओमा काम गर्छिन्, समाजसेवामा काम गर्छिन् के। हिजो मात्रै गाउँमा आएर छिन्, त्यही भएर एक दुई दिन म कहीँ बस्छिन् भनेर मैले ल्याएर भित्र आएको।
अनि बुवा अघि नै भन्नु पर्दैन?
अनि तैँले मलाई बोल्न दिइस् र भन्नु, बोल्न दिए कि होइनस्? हेर छोरी, कुनै कुनै कुरा आँखाले देख्दैमा कानले सुन्दैमा सत्य नहुन सक्छ।
त्यही त
कुरो बुझेर मात्रै अर्कालाई आरोप लाउनु।
कुरै बुझ्दैन। अब कलेज पढ्यो भने चाहिँ बुद्धि भने एक पैसाको छैन, के गर्नु, पैसा न सैसा टिकट त्यहाँ।
चुप लाग्यो दारे।
के भएर यस्तो भएको यो?
खोइ कसरी भन्नु हजुर, 11,000 भोल्टको करेन्ट लगाएर यसको दुइटै हात जखम भयो, दुइटै हात छैन, प्यारालाइसिसले खुट्टा पनि चल्दैन। यसको लागि मैले के गर्नु सक्दिनँ, त्यही भएर मन्दिरमा लगेर छोडिदिन जानु लाग्यो म।
अब यस्तो शारीरिक रूपमा अपाङ्ग अशक्त भएको व्यक्तिलाई मन्दिरमा भन्दा पनि घरमै राख्नुपर्ने हो। तपाईँको आफ्नै घरमा लगेर राख्नु होला।
यस्तो पीडितलाई लगेर मन्दिरमा राखेर कहाँ उद्धार हुन्छ त? बिचरा मन्दिरमा कसले के खाना दिला र? तपाईँ घरमा राख्नुभयो भने त तपाईँले थोरै भए पनि खाना दिन सक्नुहुन्छ होला। तपाईँलाई भगवान्ले पुण्य आशीर्वाद मिल्नेछ। यसलाई मन्दिरभन्दा घर लिएर जानु होला।
मेरो त घर पनि छैन, मेरो आफ्नै घर पनि छैन। उसको लागि मैले धेरै गरेँ, बाटोमा भिख मागेर पनि खुवाएँ, तर अब अन्तिममा सक्दै नसक्ने भएपछि मन्दिरमा लगाएर छोडिदिनु लाग्यो। बरु हजुरले सक्नुहुन्छ भने केही सहयोग गर्न सक्नुहुन्छ मलाई।
बिचरा। अनि उहाँको घर चाहिँ कहाँ हो नि?
उसको घर ऊ त्यहाँ थियो, घर थियो। 90 सालको भूकम्पले भाटा भुङ्ग पारेर अहिले भग्नावशेष मात्रै छ। त्यो भूकम्पमा परेर उसको सम्पूर्ण परिवारै खतम भयो बिचरा। यो संसारमा उसको कोही पनि छैन।
अब उहाँलाई मन्दिरमा होइन, तपाईँले आफ्नो घरमा लिएर जानु। हामी सबै मिलेर उहाँको भाग्य बदल्नुपर्छ। केही थोरै आर्थिक सपोर्ट सङ्कलन गर्नुपर्छ। र तपाईँसँग पनि केही छैन भन्नुभयो, म सुरुवातमा तपाईँलाई अलिकति सपोर्ट गर्छु। उहाँको घर आफन्त कोही छैन भनेपछि मैले यो पैसा 10,000 रुपियाँ चाहिँ तपाईँकै हातमा दिन्छु र तपाईँकै घरमा लगेर उहाँलाई पाल्नु होला।
ग्वार ग्वार तिखे घरमा आगो लाग्यो, ग्वार ग्वार डढेर खरानी भयो, ग्वार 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 ग्वार
लौ न, मेरो घरमा आगो लागि भयो अरे, लौ न हजुर।
ग्वार ग्वार।
होइन, के नाटक हो तपाईँहरूको यो? अघि प्यारालाइसिस भनेर अहिले त ऊ उठेर भाग्यो त नि।
कहाँ मैले नाटक गरेको त? नाटक त त्यसले गरेको, वास्तवमा पीडित त म हो नि।
तपाईँ चाहिँ के पीडित हो त?
म यतै पीडित।
ए फाटा बोल्छ
होइन, डेङ्गु पीडित हो म।
अझै फाटा बोल्छ।
के तालका मान्छे रहेछन् है, आज गलत ठाउँमा आइएछ। जाउँ जाउँ जाउँ।
त्यस्तै लाग्यो मलाई पनि।
ए कहिलेसम्म बस्ने के यसरी बारीको बाटो लामखुट्टेले टोकेर मार्न लागिसक्यो।
जहिलेसम्म हाम्रो भाग्य बदलिँदैन तहिलेसम्म बारीका बाटामा बस्ने दाउरी।
तिम्रो कुरा सुनेर बस्यो भने त यहाँ लामखुट्टेले टेकेर डेङ्गु लाग्ने बेला भइसक्यो। हाम्रो भाग्य चाहिँ कहिले बदलिन्छ?
चुप लाग्न चुप, एक दिन न एक दिन हाम्रो भाग्य बदलिहाल्छ नि। भाग्य आयो, भाग्य आयो।
उही पो हो भाग्य भनेको।
उयो अब रुनुपर्छ तिमी र म, ल रु। अब यो चिसोमा कसरी रात बिताउने तिमीले र मैले?
खोइ पानी पर्यो भने सबै भिजिन्छ।
हाम्रो कस्तो अभागी कर्म रहेछ है।
सुन्नुहोस् न, तपाईँहरू यसरी किन रुनुभएको?
हाम्रो भाग्य हराएर हजुर,
भूकम्पमा रात पनि पाइएन, गुनासोमा पेसेको नाममा नाम पनि निस्केन। हाम्रो भागमा आएको रात त काठमाडौँमा तिनटा तिनटा बिल्डिङ भएका मान्छेले लगे रे हजुर।
त्यही भएर हामी यो पालमा बसेको छ, रोएर भन्नु परेको छ हजुर।
हाम्रो भाग्य चम्काइदिनु पर्यो हजुर।
अब नरुने तपाईँहरूको चिन्ता हामीले बुझ्यौँ है। यस्तो अवस्थामा बस्नुभएको रहेछ, हामी पनि मनैबाट तपाईँहरूको लागि एउटा सानो घर, राम्रो घर बनाउने कोसिस गर्छौँ है। टेन्सन नलिनु होला है। हामीले तपाईँ
ए काका, यहाँ पो हुनुहुँदो रहेछ। उहाँ तपाईँको घरमा रामे काका आएर बस्नु भएको छ। अस्ति नै 20,000 लानु भएको थियो नि, हो त्यो पैसा तपाईँकै हातमा दिने रे, त्यही भएर उहाँ बसिराख्नु भएको छ। के चुप चुप नि अझै, त्यहाँ हिँड्नु छिटो घरमा, काकाले कुरेर बस्नु भएको छ। त्यत्रो ठुल्ठुलो घरहरू छ, यहाँ छाप्रोमा बस्ने।
ए नानी, यो गाउँको माटो उस्तो कि मान्छे उस्ता कि यहाँको हावा उस्तो कि पानी उस्तो कि सबैले झुक्क्याउँछन् त, के भएको यो?
खै म पनि केही बुझ्नै सक्दिनँ। उहाँ त्यत्रो ठुल्ठुलो घरहरू छ, यहाँ यस्तो छाप्रोमा डेङ्गु टोकाएर बस्ने।
अब यति भएपछि यो बिर्खे नारायण पूर्ण रूपमा डिस्ट्रिब्युन भयो। अब यति भएपछि ती भाग्य न्यौपानेले म डिस्ट्रिब्युन भनेर कसो नपताउलान् त? अब त्यही माथि यो अगरबत्ती बेच्न थालेपछि त मजाले पताइहाल्छन् नि। अब भोलिदेखि त केटो पुरा भाइरल, पैसा त कति हो कति। तर यति बेला भाग्य न्यौपाने कहाँ चाहिँ होला नि त? अगाडि बढ बिर्खे, जहाँ भेट हुन्छ त्यहीँ होला। फेरि यो डिस्ट्रिब्युन बनेर हिँड्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
होइन, के ताल तालको मान्छे भेटिन्छ है यो गाउँमा? समाजसेवा जस्तो संवेदनशील कुरामा पनि मजाक गर्छन्।
त्यही त भने,
होइन, यस्ता यस्ता नक्कली पीडितले गर्दा वास्तविक असली पीडितलाई पत्ता लगाउन पनि गाह्रो हुने भयो।
त्यही भयो।
ओ सरी सरी, एकदम सरी है। तपाईँ आँखा देख्नुहुन्न हो?
म आँखा देख्दिनँ हजुर, तर तपाईँलाई चाहिँ देखिरहेको छु। हजुर त कस्तो ह्यान्डसम है।
होइन, तपाईँले पनि नाटक गर्नुभयो क्या हो? कसरी देख्नुभयो मलाई?
म तपाईँको कार्यक्रम युट्युबमा धेरै हेर्थेँ हजुर। पहिला एक दिन तपाईँको कार्यक्रम बसेर युट्युबमा हेरिरहेको थिएँ है।
अनि सेतो पुतली आएर आँखामा बसेर एक्कासी आक्रमण गर्यो हजुर मलाई। त्यो दिनदेखि मैले आँखा देख्न पनि छोडेँ। मेरो लागि त्यो दिनदेखि यो संसारै अँध्यारो हुन थाल्यो। आज तपाईँ जस्तो महान मान्छेलाई देख्न पाएँ, भेट्न पाएँ, म एकदम खुसी छु हजुर।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो घर छैन हजुर, यो संसारमा मेरो न घर छ न कोही छ, कोही छैन, म एक्लो छु यो संसारमा। बाउ थिए, बाउ पनि 3 वर्ष अगाडि जाँड खाएर मरे। आमा थिइन्, आमा पनि म नजन्मिँदै म जन्मिया 2 सेकेन्डभित्र मरिन् रे। मलाई माया गर्ने एउटा बहिनी थिए, कोप्ची भन्थे सबैले, त्यसले पनि मेरो यो नाक स्वाट्टै काटेर फालेर अर्कैसँग पहिलो गई। कोही छैन यो संसारमा मेरो। यही अगरबत्ती बेचेर गुजारा चलाइरहेको छु हजुर।
खोइ अझै पनि तपाईँप्रति मलाई विश्वास चाहिँ छैन। एकचोटि यो गोविन्द समात्नु त, चस्मा खोल्छु है त,
हस्
लगाइदिन्छु है त।
ठिकै छ। आज तपाईँले मलाई विश्वास गर्नु भएन, साह्रै दुःख लागेको छ। यो दुखीको मर्म बुझिदिने को पो रहेछ र। ठिक छ हजुर, म दृष्टिविहीन भए पनि मलाई केही गर्ने आँट आइरहेछ हजुर।
ओ दारे, तेरो के चर्ती कला हँ? हातमा लौरो, धुप, आँखा कालो चस्मा लगाएर के गर्न खोज्या तैँले?
होइन, यी बुढालाई पनि यही बेलामा मुन्टिनु परेको पैसा न सैसा टिकट के चाहिँ गर्ने होला अब?
तेरो यो के नाटक हो हँ?
तपाईँ उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चिन्नुहुन्छ अरे, छोरो हो यो मेरो।
छोरो होइन, यो के हो पारा?
के होइन हजुर, बाँचेर आएछ नि त भूत, भाग्नुहोस्।
ओ दारे, यस्तो फटाएको नि कुरा पत्याएर हुन्छ तपाईँहरूले? अब मेरो छोरो भएर के गर्नु, कुलङ्गारै जन्मिएछ।
मामा अरू छ मामा।
छ
अच्छा अब तिम्रो यो भान्जी पनि बिस्तारै बिस्तारै बिहे सिहे गरेर बुढाको घरमा स्वात्त गइहाल्छ, अनि तिम्रो एक्लै हुन्छ नि बाबु, तिमीले पनि यसो बिहे गर्नु पर्यो।
हालिमटी छ, बिहा त पहिला पनि गरे हो नि। पछि तेरो मामाको श्रीमतीको माया पाउने भाग्य छैन, बिहा गर्ला स्वाट्ट माइट गइन्छ भने आएको।
त्यो त तिमीले यस्तो लभ माया गर्नु नजानेर हो नि, आफ्नो बुढीलाई त लभ गरेर माया गरेर राख्नु पर्यो नि त।
जे पाए त्यही भन्छ भने आएको। त्यो मामाले भनेको डायलग ठ्याक्कै भान्जीलाई मिल्छ भने आएको। विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिलेन। ल हेर त, तिमीले पनि त सरापेलाई कति धेरै माया गर्छौ नि, त्यो पनि केटी छानी छानी हिँड्दो रहेछ के अरे।
अच्छा अब त्यो त हाम्रो प्राइभेट कुरा हो नि बाबै, अब अरू कुरा भनेको थाहा छैन। हेर मामा, तिमीले स्वात्त यो माइजू ल्याइदिनु भएदेखि ल्याइदियो, नत्र म यो घरको काम साम गरेर तिमीलाई यो भात सात पकाएर खान पनि सक्दिनँ। ल
पछि तिमी पकाए पकाऊ नपकाए नपकाऊ, यो हिर्काजी मामाले बिहा चाहिँ गरेन। ल
ढोक गरे हजुर। सन्चै हुनुहुन्छ?
अघिसम्म त सन्चै थियो, अब चाहिँ बिरामी होला होला जस्तो भयो।
माया, यो मेरो मामालाई धोक गर्ने सन्चै हुनुहुन्छ, त्यसो भने तिमी को?
म उहाँको श्रीमती हो। बिहे गरेर काठमाडौँ राख्नु भएको थियो। पहिला पहिला त सधैँ घरमा आउनुहुन्थ्यो, आजकल चाहिँ आउन छोड्नु भयो, एक वर्ष भइसक्यो। त्यही भएर म उहाँलाई खोज्दै आएको। अब त म उहाँसँगै सँगै बस्ने हो।
मामा बिहे नगर्ने होइन त? बिहे गर बिहे गर भन्दाखेरि नगर्ने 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 भन्नुको कारण त यस्तो परेछ र बाबै, काहीँ नभएको फोता मामा।
विश्वास नगरे संसार चल्दैन, विश्वास गरे तालमेलै मिल्दैन भने आएको। भान्जीलाई ल्याएर भेटाउनु त पहिल्यै खोज्या हो नि, पछि राम्रो साइड हेर्ने पण्डित नपाएर मात्रै हो।
कुराहरूलाई त यस्तो सेल घुमाएको जस्तो यस्तो फन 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 घुमाएर ल्याउँछ भनेको रिस उठ्ने। यता कसरी कुरा मिलाउनु खोजेको?
सुन्नुहोस् त, भोलि मेडिकल जानुपर्छ है, मलाई कस्तो वाक वाक लागिरहेछ।
वाक वाक लागिरहेछ क यो हिर्काजीलाई फेरि ढोका।
रिसानी माफ।
कहाँ सुकुमाया तिमी यहाँ लोम पसार हेर न, अभिनय आएको मलाई भित्रदेखि हुँदै लिएर खुट्टाको पैतालदेखि नै आइरहेको छ। ट्यालेन्ट क्या ट्यालेन्ट त्यो। ल अब जे जे भयो नि तिमी यहाँ लम्पसार परेर सुत, बाँकी कहाँ कहाँ के के मिलाउनुपर्छ यो सरा पेले मिलाउँछ। ए केटा मरिहालेछ नि घोप्टेर चाहिँ म स्टेचर बोक्छु भने चाहिँ सुकुमार सामान गएको मार्नु पनि सुत लम्पसार। ल हजुर बाटो खाली, ए बाटो खाली हजुर, बाटो खाली हजुर, बाटो खाली।
ए रोक्नुहोस् रोक्नुहोस्, के भयो हजुर?
कहाँ रोक्ने हजुर, एकदम सिरियस केस छ।
ए मा
खासमा भएको चाहिँ उहाँलाई के हो नि?
अरे हजुर तपाईँ पनि के भए छैन त्यो भन्नु न। भएभरको सम्पूर्ण रोग हुन्छ नि, उहाँलाई एकैचोटि भुँडीमा हानेछ। त्यही भएर हामी हस्पिटल लगेको थिएँ त डाक्टर भनेछ कि अपरेसन गर्नुपर्छ, तर हामीसँग डाक्टरको कैँचीको फी तिर्ने पैसा छैन, त्यही भएर हामी हजुरको कैँचीको फी तिर्नको लागि सेलुनमा लान लागेको।
अनि हजुर तपाईँ चाहिँ बिमारीको आफन्त हुनुहुन्छ?
अरे हजुर कहाँको आफन्त हुन्छ, हामी त यो गाउँमा यसो चरपटी ओरपटी यहाँ उहाँ गरेर बस्छु के, तर उहाँलाई बिरामी देखे मन मानेन, त्यही भएर बोकेर हिँडेछु। अब तपाईँ हामीलाई डिस्टर्ब विस्टर्ब नगर्नु कि, हामीलाई अहिले हजार छ, हामी जान्छौँ।
अब छोडिदिनु छोडिदिनु, अब तपाईँहरूले केही पनि टेन्सन नलिनु। यसरी डक्टरको कैँची लाउने ठाउँमा हजमको कैँचीले उपचार हुन्छ त? अब तपाईँहरूले केही टेन्सन नलिनु, पैसाको व्यवस्था म गर्छु, हस्पिटल जाम।
ए हजुर जाम होइन, दिइहाल्नु दाम, गरिहाल्छु हामी आफै काम।
अछा यो बिरामी भएको आइटिङ गोटा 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 यो सुकमा साँच्चीकै बिरामी हुन थाल्छ क्या, रिस उठ्ने। त आफै आएर यहाँ सुट बिरामी भएर म सक्दिनँ। ल राजा अब यस्तो राखेर राखेर तल मिसा आफै बिरामी भन् कस्तो होला भनेको।
बडो राम्रो सहयोग गर्नुहुँदो रहेछ तपाईँ, अझै यसरी नै राम्रो सहयोग गर्नु होला है त। ल हामी लाग्यौँ। सर दाइ एक्टिङ चाहिँ बडो राम्रो थियो।
ए बाबु एक्टिङ राम्रो थियो, एक्टिङ राम्रो भए पैसा दिएर जान्छु, त्यही एक्टिङ नराम्रो भएर त यो पैसा नदिकन गयो त मारिदिनु पऱ्यो। एक्टिङ राम्रो छ, तैँले मारेको छ। अहिले मेरो छेउमा आएर धेरै नखा, तेरो आन्द्रो भुँडी निकाल, तेरो भुँडी जति लगाएर भुँडेर कुकुरलाई हानिदिन्छु। असली।
राजकुमार
नमस्कार, म भाग्य नेउपाने, स्वागत छ तात्तातो खबर हेर्ने सबै दर्शकहरूमा। आज म एउटा यस्तो गाउँमा आएको छु, त्यहाँबाट सबै नेपालीलाई एउटा अत्यन्तै सुन्दर भिडियो देखाउनेछु। डाँडा काँडा नेपालका प्राकृतिक सम्पदाहरूलाई आज यो भिडियोमा म प्रस्तुत गर्दैछु। हेर्नुहोस् त, मेरो वरिपरि यति सुन्दर ठाउँ छ, त्यहाँ छेउमा एकजना युवती टोलाएर बस्नुभएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, म भाग्य नेउपाने, स्वागत छ तात्तातो खबरमा।
नमस्कार, म हजुरको ठुलो फ्यान हो। मैले हजुरको Video एउटा पनि छुटाएको छैन।
Thank you so much. भिडियोहरू हेर्नुहुन्थ्यो?
हजुर सबै हेरेको छु मैले।
एकदम thank you so much है त।
सुन्नुहोस् न, मलाई पनि हजुर जस्तै बनाइदिनुहोस् न।
भन्नुहोस् त, बोल्न आउँछ तपाईँलाई?
किन नआउनु, म त कलेजमा जहिले पनि बोलेरै फर्स्ट हुने मान्छे हो।
ए त्यसो भए म खिच्छु, तपाईँ बोल्नुहोस् है त, हुन्छ?
हस् नमस्कार, म भाग्य म हजुरको भिडियो हेर्दा हेर्दा कस्तो।
ल ठिकै छ, ल सुरु गर्नु है त।
ओके नमस्कार, म उजेली अधिकारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रिसानी माफ युट्युब च्यानल र रिसानी माफ युट्युब च्यानलमा आज हामीले एकदमै होनहार पत्रकारलाई बोलाएका छौँ र उहाँ हुनुहुन्छ एकदमै ह्यान्डसम, ट्यालेन्टेड, हजारौँ पीडितहरूको एकदमै भाग्य चम्काउने भाग्य नेउपाने। स्वागत छ हजुरलाई कार्यक्रममा।
एकदम thank you so much, मिठो बोल्नु हुँदो रहेछ है।
Thank you. अनि सुन्नुहोस् न, अनि हजुरको गर्लफ्रेन्ड छ कि छैन?
हजुर भन्नुहोस् न। काम चाहिँ छ गर्लफ्रेन्ड भन्दा नि, म त गाउँ गाउँमा जान्छु, भिडियोहरू बनाउँछु, व्यस्तताले गर्दाखेरि गर्लफ्रेन्ड छैन है त। एकदम thank you so much, video हेरिदिनु हुँदो रहेछ, यसरी नै हेरिदिनु होला है त, हुन्छ?
हस् हस्।
दर्शकबिन, उहाँ एकदम धेरै बाठी हुनुहुँदो रहेछ, एकदम उहाँसँग थोरै कुराकानी गरेँ र यसरी नै भिडियो हेरिदिनु होला, यसरी नै माया सपोर्ट गरिदिनु होला। Thank you so much, bye bye है त। म यहाँहरूलाई यो गाउँ नै घुमाउँदै।
जिन्दगीमा पहिलो पटक आफूले मनले खाएको केटा भेटेको, त्यो पनि बाई भनेर पो गयो। यस्तै पारा भने त यो उजेलीको जिन्दगीमा बिहे नै हुँदैन जस्तो छ।
होइन, मैले नबुझेको कुरो नि अध्यक्षज्यू।
के कुरो हो?
तपाईँ गाउँपालिकाको अध्यक्ष भन्नुहुन्छ अनि गाउँपालिकाको कार्यालय चाहिँ तपाईँ कहिले पनि नजाने?
अनि तिमी चाहिँ वडा अध्यक्ष होइनौ गाउँपालिकाको? अनि तिमी कहिले गएको छौ कार्यालय?
किन जानु पर्यो कार्यालय? देशका प्रधानमन्त्रीले त भिडियो कलबाटै बैठक चलाउँछन्, कि हामी पनि त्यसै गर्ने हो?
अब सेवाग्राहीहरू कार्यालयमा सही गराउन आउँछन्, अनि सही पनि भिडियो कन्फरेन्सबाट पठाइदिने। चाहिने कुरा गर्नुपर्छ नि।
अब प्रधानमन्त्रीले जे सिकाउँछन् त्यही गर्ने होइन हामीले?
अब प्रधानमन्त्रीज्यू त आफैमा रमाइलो मान्छे, अब उनले रमाइलो गरे होला नि। उनले रमाइलो गरे भन्दैमा हामी पनि उनको पछि पछि लाग्यौँ भने हामीलाई गाउँलेहरूले गाउँबाट निकाल्दैनन्।
खै के हो के हो, प्रधानमन्त्रीले पनि राजनीति गरे, हामीले पनि राजनीति गरे।
हल्ला गर्ने कुरो होइन क्या, सल्लाह गरेर तै चुप मै चुप हुनुपर्छ राजनीति गर्ने मान्छेले।
हेलो, त्यो चस्मा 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 ए झोला झोला।
यो के हो? यो
ए
चेन
चुप चुप चुप। ओइ सराबे छोड्दै अलि मान्छेले देख्छन्।
रत्नताराको 60 रुपियाँमा किने
हामी जस्तोलाई पनि के लुटेको होला है? जुन गाउँमा हामी जुन दुखीलाई हामी सहयोग गर्न आयौँ त्यही गाउँका मान्छेहरूले आज हामीलाई लुटे। हाम्रोसँग भएका सबै क्यामेराहरू, हाम्रो सामानहरू लग्दै। कति धेरै गाउँहरूमा गइयो, कति धेरै दुखीहरूलाई सहयोग गरियो, तर आज यस्तो भयो हामीलाई नै। कस्तो दुर्भाग्य होला, सम्झिँदा पनि विरक्त लाग्यो। अब के गर्ने, जाने त होला नि काठमाडौँतिर।
हेर्नुहोस् भाइ, 3 जना फटाहरूले लुट्यो भन्दैमा तपाईँहरू नआत्तिनुहोस्, विचलित नहुनुहोस्। 3 करोड नेपालीको साथ छ तपाईँहरूलाई। त्यो फटाहरूलाई मैले चिन्छु, अहिले कारबाही गर्छु म तपाईँलाई।
तपाईँ चिन्नुहुन्छ त ती 3जनालाई?
त्यो तिनटै फटाहरूलाई म चिन्छु। अझै तिनीहरूलाई पुलिस चौकीमा गएर निवेदन दिएर कारबाही गर्नुपर्छ। अझै छ नि, तपाईँहरू आफ्नो काम निरन्तर गरिरहनुहोस्, नआत्तिनुहोस्। तपाईँहरूको साथमा हामी छौँ। गर्नु, पुलिस चौकी जाउँ।
हाम्रो गाउँमा त्यो दुखी पीडितहरूलाई सहयोग गर्ने त्यो युट्युबर नमस्कार म भाग्य न्यौपाने भन्ने छ नि, त्यो आउँदैछ आउँदैछ भन्नु।
यति भएपछि यो बिर्खे नारायण पूर्ण रूपमा डिस्ट्रिब्युट भयो। यति भएपछि त भाग्य न्यौपानेले म डिस्ट्रिब्युट भनेर कसो नपताउला नि।
के भयो?
स्वागत छ।
एकदमै मिठो बोल्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। जाउँ जाउँ। त्यस पछाडि उहाँले बोल्नु कि म दर्शक,
त्यसको लागि तैँले यो हात बलिदान गर्नुपर्ने हुन्छ।
दुश्मनको लागि यो हात फलाम हो भने साथीको लागि
अझै त्यो त तिमीले लभ माया त्यस्तोहरू गर्न नजानेर हो नि। अब आफ्नो बुढीलाई माया गरेर राख्नु पर्यो नि त।
जे पाइ त्यही भन्छ पनि आएको तिमीले मा तिम्रो मा सरी।
त्यही भएर उहाँ बिरामी देखे, अब मन मानेन के, त्यही भएर लिएर हस्पिटल जान लागेको थिएँ। तपाईँसँग बाटो के थियो?
रिसानी माफ।